नमस्ते, स्वागत छ तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल राहुल क्लासमा। र आज हामी आएको छौँ फेरि एउटा नयाँ क्वेसन लिएर, नयाँ मोडल लिएर, angle between two pair of straight लाइन्सको। र यो क्वेसनमा भनेको छ find the equation of the sides of right angle isosceles triangle whose vertex is 2, 4 and equation of base is x equals to 0। यहाँ के भनेछ भने हामीलाई राइट एंगल आइसोसेलेस ट्रायंगलको सबै साइडको इक्वेसन निकाल्नु छ। मतलब एउटा ट्रायंगल जो कि हाम्रो राइट एंगल पनि छ र साथमा आइसोसेलेस पनि छ, मतलब कि दुईटा साइड उसको के छ इक्वल। अब ध्यान दिनुपर्ने कुरा यहाँ छ कि उसको भर्टेक्स दिएछ 2, 4 अनि इक्वेसन अफ बेस। त मैले बेस तपाईलाई ध्यान दिनु बताएको छु कि यदि बेस y equals to 0 दिएको छ, मतलब त्यो ट्रायंगलको बेस कहाँ लाई गरेको छ एक्स एक्सिसमा। र यदि y x equals to 0 दिएको छ त त्यो ट्रायंगलको बेस कहाँ लाई गरेको छ हाम्रो y एक्सिसमा। यानि कि यसको यदि पिक्चर बनाउँछु म त पिक्चर यस्तो हुन्छ, ध्यान दिनुहोस्। यदि यो पिक्चर हामीले यसको बनायो भने पिक्चर यस्तो बन्छ। यहाँ सबभन्दा भर्टेक्स 2, 4 हो। यो 2, 4 भन्नाले तपाईँको प्लस प्लस यानि कि फर्स्ट क्वाड्रान्टमा त यस्तो पिक्चर बन्छ। यसलाई यसरी पिक्चर बनाइदिनुहोस्, ठिक छ। This is 2, 4 vertex भयो र यो 90 डिग्री छ। यो दुईटै साइड के छ भने इक्वल छ र यो यसको बेस भइहाल्यो। र यो बेस जुन छ यसलाई मानिदिनुहोस् कि this is A B and C। र यसको बेसको इक्वेसन कति दिएछ x equals to 0। मैले तपाईहरुलाई पहिले भनेको छु x equals to 0 दियो मतलब y axis र y equals to 0 दियो मतलब x axis. अब यसमा यदि ABC हाम्रो राइट एंगल आइसोसेलेस ट्रायंगल हो त BC साइडको त अलरेडी इक्वेसन दिइसक्यो। अब कसको निकाल्नु पर्यो AC को र AB को। र यसमा हामीले के गर्ने भन्दाखेरि अब कुनै पनि साइडको, मैले भनेको छु कुनै पनि लाइनको इक्वेसन निकाल्नु छ त एउटा चाहिन्छ पासिङ पोइन्ट र अर्को चाहिन्छ एंगल अफ इन्क्लाइनेसन, यानि कि त्यो लाइनले बनाएको एंगल जो कोसँग बनाएको हुन्छ पोजिटिभ डाइरेक्सन अफ एक्स एक्सिससँग। त्यसको लागि हामी के गर्ने, यो लाइनलाई पनि अलिकति ठुलो खिचिदिने यसरी, यानि कि this is called angle of inclination for AC। र यो लाइनलाई पनि अलिकति ठुलो खिचिदिने यसरी, र this is the angle of inclination for AB। त यो एंगल निकाल्नु छ, ध्यान दिनुहोस्। यदि हामी पिक्चरमा गरिदिन्छौँ भने लेख्न जरुरी छैन है। पिक्चर यदि सही तरिकाले तपाईँ बनाइदिनुहुन्छ भने लेख्ने काम तपाईँको धेरै कम भइहाल्छ। अब ध्यान दिनुहोस्, यदि यो राइट एंगल आइसोसेलेस ट्रायंगल हो, यदि राइट एंगल हो त यो 90 डिग्री त भइहाल्यो भर्टेक्स, त्यसको अपोजिट यो बेस, दुईटा साइड यो इक्वल छ, मतलब यो पनि तपाईँको 45 डिग्री र यो पनि तपाईँको कति भने 45 डिग्री। अब ध्यान दिनुहोस् कि यो कति हो त यो पनि 90 हो, यो कति भयो त यो पनि 45 भयो, भर्टिकली अपोजिट। त यदि यो तपाईँको 45 र यो 90 त यो पनि अटोमेटिकली कति भइहाल्छ भने 45 डिग्री। ठिक छ, सिम्पल ज्योमेट्री छ। अब यहाँ ध्यान दिनुहोस्, यो तपाईँको 90 डिग्री, ठिक, यो तपाईँको 90 डिग्री, यो तपाईँको 135 डिग्री, यानि कि 90 90 यो चारवटै एंगललाई सम गर्छौँ त is equals to कति गर्छौँ हामी 360। त 360 मा अथवा सिधा हेर्नुहोस्, ठुलो ट्रायंगलमा हेर्नुहोस्, OB र यसलाई मानिदिनुहोस् कि D, simple. त यो 90 डिग्री छ, यो 45, त यो पनि कति भयो 45 डिग्री भने हाम्रो एबी लाइनले कति एंगल बनायो त 135 डिग्री। त यदि तपाईँले पिक्चरमा यसरी बनाइदिनुहुन्छ भने लेख्नु पर्दैन, ठिक छ। अब हामी यहाँ सल्युसन गर्छौँ त सबभन्दा पहिला एउटा ट्रायंगल मान्छौँ, let Triangle ABC be the required right angle isosceles triangle whose vertex is कति त 2, 4 and whose vertex मानिदिनुस् कि A त A भइहाल्यो and whose base is BC, that is x equals to 0। एउटा हामीले राइट एङ्गल ट्रायङ्गल एबिसी मानिदिए जसको भर्टेक्स के हो त ए हो अनि बेस के हो त BC, यानि कि x equals to 0। अब हामीलाई BC को साइड त दिएछ यहाँ, अब कसको साइड निकाल्नु पर्यो त AC को निकाल्नु पर्यो र AB को निकाल्नु पर्यो। कुनैको पनि इक्वेसन निकाल्नु छ त त्यो लाइनको एउटा पासिङ पोइन्ट चाहियो जो कि अलरेडी यहाँ दियो। AC को पनि पासिङ पोइन्ट 2, 4 भइहाल्यो र AB को पनि पासिङ पोइन्ट 2, 4 भइहाल्यो। अब AC ले कति एङ्गलको डिग्री बनाएको छ हाम्रो पोजिटिभ डाइरेक्सन अफ एक्स एक्सिससँग त 45, त्यस्तै AB ले कति बनाएको छ त 135। अब हामीले सिम्पल दुवैको के गर्ने हो, इक्वेसन निकालिदिनु। त for equation of a side कुन AC, equation of a side के रे AC। त ठिटा कति छ 45 डिग्री, देयरफोर स्लोप कति त tan 45 degree बराबर 1। अब नाउ के निकाल्ने त equation of a side AC। त formula y minus y1 is equals to m x minus x1 और y minus y1, त y1 कति छ यहाँ, y1 छ 4, त 4। त्यस्तै m कति 1, x minus x1 कति त 2, यानि कि आइसक्यो हाम्रो y minus 4 बराबर x minus 2 और यो दुवैले के गर्ने उता गरिदिने त 0 is equals to x minus 2 minus y plus 4 और 0 is equals to x minus y plus 2, therefore x minus y plus 2 बराबर 0 and this is the के, this is the required equation। यो हाम्रो कुन साइडको भइहाल्यो त AC को भइसक्यो। अब हामीले कसको निकाल्ने हो भने अब हामीले निकाल्ने हो AB को। कसको निकाल्ने हो? AB को। त फेरि यहाँ के लेख्छौँ हामी, for equation of a side AB theta is equals to कति त 135 डिग्री, देयरफोर स्लोप भनेको tan 135 यानि कि -1। याद गर्नुहोस् कि स्लोपको जुन भ्यालु हुन्छ माने tan 135 डिग्रीको भ्यालु कति हो त -1 हो। फेरि हामीले same formula, now equation of a side AB, अब इक्वेसन अफ अ साइड के रे AB, त फर्मुला त्यही y minus y1 m x minus x1 और y minus y1 कति त 4 m minus 1 x minus 2 और y minus 4 minus x plus 2 सबलाई यतापट्टि लिएर आउनुहोस् त भइहाल्यो हाम्रो x minus 2 plus y minus 4 बराबर 0, therefore x plus y minus 6 is equals to 0 and this is the another equation। त हाम्रो AC साइडको पनि इक्वेसन आइसक्यो र AB साइडको पनि इक्वेसन आइसक्यो र अलरेडी BC को त दिएकै छ। त यो हाम्रो सबै इक्वेसन कसको भइहाल्यो भने sides of right angle isosceles ट्रायंगलको भइसक्यो। त एकदम ध्यान दिनुहोस्, यहाँ बेस एकदम इजी छ। बेस यदि x equals to 0 हो त बेसलाई कहाँ राख्नु होला y एक्सिसमा, र बेस यो हो त यो वाला के हुन्छ भने भर्टेक्स हुन्छ र राइट एंगल ट्रायंगलमा भर्टेक्स नै के हुन्छ भने 90 डिग्रीको भ्यालु हुन्छ। र सिम्पल जुन लाइनको इक्वेसन निकाल्नु छ त्यो लाइनलाई कम्प्लिट गराएर एक्स एक्सिससँग क्रस गराउनु। अनि हेर्नु यतापट्टि कति एङ्गल बनेको छ, यसलाई पनि कम्प्लिट गराएर यहाँ हेर्नु कति एङ्गल बनेको छ, प्लेन ज्योमेट्रीको मद्दतले बनिहाल्छ। त हेन्स हामीले यहाँ के गरिदियो भने यहाँ सबै राइट एङ्गल ट्रायङ्गलको के गरिदिए, भ्यालु निकालिदिए। त लास्टमा हामी लेखिदिन्छौँ hence the equations of a sides of right angle isosceles triangle are x minus y plus 2 बराबर 0, x plus y minus 6 बराबर 0 and x equals to 0। Very simple. ठिक, याद गर्नु, सिधै ज्योमेट्रीमा तपाईँ काम गरिदिनुहुन्छ नि यता साइडमा त लेख्नु आवश्यकता छैन, त्यो मिनिङलेस रहिहाल्छ है, त्यो लेख्नु पर्दैन। पिक्चरमा तपाईँले सबै कुरा बताइदिनु भयो भने तपाईँको 25% काम त यहीँ भइसक्यो, अनि बाँकीको अब यहाँ गर्नुहोस्। ठिक छ, I hope तपाईँहरूलाई भिडियो राम्रो लागेछ। यदि राम्रो लागेछ भने please like, share and subscribe गर्नुहोला। र तपाईँहरूलाई आज यो हाम्रो एङ्गल बिट्विन टु स्ट्रेट लाइनको लास्ट मोडल हो यो, यसको खतम भइसक्यो च्याप्टर अब। तर पनि यो च्याप्टरबाट तपाईँहरूलाई कुनै पनि समस्या छ तपाईँले मलाई डाइरेक्ट फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ, म उसको भिडियो बनाएर तपाईँहरूलाई के गर्छु फेसबुकमा हालिदिन्छु र युट्युबमा हालिदिन्छु। र please like, share and subscribe गर्नु र मलाई सपोर्ट गर्नु होला है। ल, thank you for watching us, thank you.